हेलो नमस्ते सेवारो सबैमा, अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री ब्लगमा। अनि आज पनि फेरि म ब्लग लिएर आएँ। अहिले चाहिँ 10 बजिसक्यो। आज चाहिँ मैले बिहान ब्लग स्टार्ट गर्नै पाइनँ क्या, बिहानै चाँडै, किनभने एकदम बिजी भएँ। अनि त्यही भएर अनि पूजाहरू चाहिँ चलिरहेछ, तर म पूजामा पनि जानु पाएको छुइनँ। अब घरमै यताउता हेर्दै यस्तै छ। अब आजको के कस्तो हुन्छ म हजुरहरूलाई थोरै थोरै क्लिपहरू देखाउने छु। अब यो पछि मेमोरीको लागि पनि हुन्छ भनेर मैले थोरै थोरै भए पनि भ्लगहरू बनाइरहेको छु, बिजी जति नै बिजी भए पनि। अहिले चाहिँ मेरो छोरा सुत्यो, अहिलेसम्म खेल्दा खेल्दा गरेर अनि थाकेछ, अनि मैले सुताइदिएँ अनि सुत्यो पनि। आज चाहिँ अब भरे दिवस पनि आइपुग्नुहुन्छ, अनि उहाँको त्यस्तै काम परेर उता सिलगढीतिर जानुभएको थियो, अनि अब भरे आइपुग्नुहुन्छ। गर्ने मान्छे त के पो भन्ने, शिव ए पार्वती अरे, पार्वती पो बन्ने होला रहेछ।
हिजो तपाईँको आज भ्लगमा आउँछ म भरे पोस्ट।
शंकर भगवानको सती महारानी आफ्नो देहलाई त्याग गर्नुभयो।
उहाँहरू चाहिँ यहाँनिर शिव र पार्वती बनिदिनु भएको छ।
आफ्नो शरीरभित्रबाट योगाग्नि प्रकट गरेर सती महारानीले शंकर भगवानको नाम जप गर्दै पुनः अर्को जन्ममा हजुरलाई प्राप्त गरौँ भनेर विश्राम गर्नेछौँ।
अहिले आउने बेला पक्नु ल। नानीले नानी टेपी हिँड्दै हुनुहुन्छ।
अनि विश्रामपछि फेरि त्यस पश्चात मात्र अरू कथालाई अगाडि बढाउनेछौँ। र आउनुहोस्, अब भगवान भोले बाबा आउँदै हुनुहुन्छ र साथमा आफ्नै सतीलाई लिएर आउनुहुन्छ कि के गर्नुहुन्छ, यो झाँकीको माध्यमद्वारा हामी तपाईँले दर्शन गर्नेछौँ। बोलौँ शिवशंकर भगवानको।
अब चाहिँ भयो ल।
पार्वती, जब सतीले आफ्नो प्राण त्यागेपछि मैले आफ्नो पीठमा सतीलाई बोकेर पृथ्वी भ्रमण गरेको थिएँ। ध्यान दृष्टिले विचार गरेर हेर्दा हिमालय पर्वतको स्त्री मेनुकाको गर्भमा तिमीले बास बसेकी रहेछौ र आजसम्म तिम्रै प्रतीक्षामा कैलाश छोडेर हिँडेको थिएँ। पार्वती,
हजुर।
बच्चा कालदेखि नै तिमीले मलाई श्रीमान पाऊ भनेर निकै दान धर्म गर्यौ, यज्ञ एकादि होम होमादि तीर्थ व्रत सम्पूर्ण गर्यौ। आज तिम्रै तपस्याको कारणले मैले मेरो दिव्य स्वरूप तिमीलाई दर्शन दिएर तिम्रा बाबा माताको साथमा तिमीले नै लिएर गयौ, जसको फलस्वरूप उहाँहरूले कुश पानी समातेर तिम्रो हात मेरो हातमा सुम्पिनु भयो। अब लामो समय पश्चात तिमीलाई लिएर म कैलाश जाँदैछु। तिमी प्रसन्न त छैनौ?
हो नि स्वामी, म धेरै खुसी छु।
पार्वती,
हजुर।
जसले यति धेरै दान धर्म तपस्या गरेको छ, जसलाई पाउने सङ्कल्प लिएकी थियो, आज उसैको अर्धाङ्गिनी बनेकी छौ। त्यति मात्र नभई अब त कैलाशको महारानी बनेकी छौ। सती,
हजुर।
तिमीलाई एउटा कुरा भन्न मन लाग्यो।
कस्तो कुरा स्वामी?
सती, यदि कोही स्त्रीहरूले मृत्युलोकमा जन्म लिन्छन् र आफ्नो प्रतिबद्ध धर्मलाई निभाउँछन् भने तिमीले जस्तै साँच्चै आफ्नो पतिको अमूल्य माया ममता र साथ प्राप्त गर्नेछ। आज तिमी यस्तो एउटा अर्धाङ्गिनी हौ जसले यो चराचर तिनै लोकमा पति धर्म भनेको के हो भन्ने कुरालाई स्थापित गरेको छ। अब विलम्ब पनि भइसक्यो। अब कैलाशतिरै गएर हामी मिठा मिठा कुरा गरौँला। हेर त, आज मेरी पार्वती र मेरो दर्शनको लागि कति धेरै भक्तहरू पाल्नु भएको छ। सबै भक्तहरूलाई हामीले आशीर्वाद दिनुपर्छ। आज म तिमीले आशीर्वाद दिएको हेर्न चाहन्छु पार्वती।
स्वामी, हजुरले एउटा कुरा भन्नुभयो,
पार्वती, तिमीले निर्धक्क भएर भन, एउटा मात्रै किन, तिमीले सोधेका सयौं प्रश्नहरूको जवाफ छ मसँग।
त्यसो भए तपाईँलाई भन्नु त म कस्तो देखेको छु अहिले?
पार्वती, यस्तो पनि सोध्ने कुरा हो त? तिमी त तिनै लोकमा आजसम्म कुनै पनि सुन्दरी छैन जसले तिमीलाई सुन्दरतामा हराओस्, त्यति राम्री देखेकी छौ।
मलाई कस्तो लाज लाग्यो कि स्वामी, हजुरले यस्तो भनिदिनु भयो है।
पार्वती, अब
हजुर
के हो तपाईँहरूको पारा?
यो पृथ्वीमा जति पनि ब्रह्मदेवको जीवित प्राणीहरू छन्, उनीहरूको सम्भारको भाग मेरो काँधमा परेको छ। मैले कैलाश छोडेको पनि लामो समय भइसक्यो। अब विलम्ब नगरिकन सम्पूर्ण भक्तहरूसँगै हामी पनि छमछमी नाच्नेछौँ।
स्वामी, मैले पनि हजुरलाई यही भन्न खोजेको है, हामी दुईजना नृत्य गरौँ है।
पार्वती,
धेरै समय भयो हामी नृत्य नगरेको, त्यही भएर
अवश्य पार्वती, तिमीले जस्तो चाहन्छौ उस्तै, किनकि जुन दिन तिम्रा बाबा महतारीले कुश पानी समातेर तिम्रो हात सङ्कल्प गरेर मेरो हातमा सुम्पिनु भयो, त्यस दिनबाट मेरो आदि अङ्ग तिमी हौ, मेरो खुसी तिमी नै हौ।
हुन्छ
मलाई आइपरेका हरेक समस्याहरूको समाधान पनि तिमी नै हौ पार्वती।
हुन्छ स्वामी, हजुरले म जस्तो जस्तो नाच्छु हजुर त्यस्तै त्यस्तै नाच्नुहोस्,
ल पार्वती, मलाई त नृत्य गर्नै आउँदैन, मलाई पनि सिकाऊ है।
म सिकाइहाल्छु नि हजुरलाई त।
अवश्य भक्तजनहरूलाई पनि बोलाउने हो कि?
बोलाउनु न बरु, हजुरले आफैले बोलाउनु।
अब तिम्रै अगाडि बसेर मैले बोलाउँदा अलि तिम्रो चित्त दुख्छ कि तिमी आफै बोलाउ न।
हजुर त महादेव हुनु दुख्दैन महादेव स्वामी, मेरो चित्त दुख्दैन। आउनु सबैजना नाच्न आउनु।
भोले पार्वती सहित शंकर भगवान को जय। कैलाशमा भोले बाबा डमरु डम डम डम, कैलाशमा भोले बाबा डमरु डम डम डम।
जय हो।
पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा।
जय हो।
शिवजीलाई गंगा जल चढाउ धम धम धम, शिवजीलाई गंगा जल चढाउ धम धम धम। पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा, पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। शिवजीलाई गंगा जल चढाउ धम धम धम, शिवजीलाई गंगा जल चढाउ धम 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 धम। नाचिन पायल छम्मा पार्वती नाचिन पायल छम्मा छम्मा छम्मा। जय शम्भो।
लगाएर आरती गर्न आउनुहोला। अब हाम्रो आरतीको समय भएको छ, सबैजना उठ्नुहोला। आरती गरेर केही समय हामी मध्याह्न विश्राम गर्नेछौँ।
के हो यस्तो म आम्मामा भित्र गएको रहेछ त।
त्यो यतापट्टि चाहिँ
ए दिँदो पो रहेछ।
दाँत भाँचेर।
हेलो भन त। फर्स्ट टाइम भाउजूको भ्लग। उसले मिरिक यसै होइन भ्लगमा आएको। तिमी कहिले आयो? ए अँ, उसले मिरिकबाट पनि हेरिदिँदो रहेछ मेरो भ्लग। यतिको हुनु पर्यो नन्द भएपछि। भइरहेछ है। हेलो सबैजना, हेलो गर्नु।
नै नै।
तपाईँ को हो? तपाईँ के भन्नुभएको? ल ठिक छ।
भरते, ए भरत, कहाँ गएछौ आज यो हन? देख्दिन त, घर वरिपरि छैन, कहाँ चाहिँ मुन्टेछ त यो? ओइ भरते,
हजुर दाजु,
होइन कहाँ छौ त? देख्दिनँ त म यताउता।
यतै छु दाजु, यतै छु,
घरमा यत्र धेरै कामहरू छन्, खोइ केही काम गरेको छैन, डुलेको डुले लखर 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 कुदै कुदै मात्रै गर्छस्।
यतै छु त दाजु।
तँलाई मैले बिहानैदेखि काम गराएको होइन त्यो घर सफा गर्नु भनेर, खोइ त अनि सबै फोहोरै फोहोर मात्रै छ, यसरी हुन्छ त? ल
गर्ने कि दाजु?
यो घर सफा गर ल।
सफा गर्नु,
अँ सफा गर्नु।
सफा गर्नु।
ल हेर त के गरेको नि यसले, अलिकति पनि ढङ्ग भन्ने छैन, बुद्धि भन्ने अकल भन्ने छैन तेरो, होइन? त्यसरी उल्टो पनि बढाइदिन्छ त एकै ठाउँमा फेरि।
कसरी बढाउने दाजु?
अगाडि कुचोको अगाडिपट्टि पढ पो बढाइदिन्छ त, त्यो के गरेको त्यो? हो यसरी बढाइदिन्छ सर सर पारेर।
हजुर दाजु, हजुरलाई आउँदो रहेछ त, अनि मलाई किन लाग्यो काम?
तँलाई काम गर्दैनस्, तँलाई खान्छस् मात्रै, बिहानदेखि बेलुकासम्म खाएरै मात्रै बसेर तँलाई हुन्छ त अनि?
के गर्ने त दाजु? भोक लाग्यो,
अब तँलाई एउटा काम दिन्छु, त्यो काम गर जा, पानी एक आङ्कुरा पानी भरेर लिएर आइज, एक गाग्रो ल।
पहिला भोक लाग्यो दाजु, भोक लाग्यो, भोक लाग्यो।
भोक लाग्यो तँलाई? बिहानदेखि बेलुकासम्म भोक लाग्यो मात्रै भन्छ, खाना त दिनु होला ल खा तँलाई, खा। खाएको खाइ मात्रै गर्छ, काम भन्ने गर्दैन। जा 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 जा, त्यो जगमा पानी भरेर लिएर आइज।
तबसम्म छोरासँग पनि अपेक्षा नराख्नु, छोराले के गर्ला है भनेर आश नगर्नु अरे। जबसम्म हजुरबाको आशीर्वाद हुँदैन माथिबाट धन सम्पत्ति हुन्छ भनेर आश नगर्नु। जस्तो प्रकारले।
होइन, यता यहाँ ढकालका पुराण लाग्दैछ अरे, कता हो बाबु?
हो नि बुवा, त्यहाँ बुट्टाबारीमा रहेको पिपल चोक ठ्याक्कै त्यहाँ पुलदेखि यता पश्चिमपट्टिको घरमा, ढकालका घरमा पुराण लाग्दैछ नि त बुवा।
ओहो बाबु, अनि बाबु ती ढकालका के को लागि पुराण लगाएको रे बाबु?
हजुर, श्रीमद् भागवत ज्ञान महायज्ञ पितृ मोक्ष गर्नको लागि सम्पूर्ण पितृहरूले मोक्ष गति प्राप्त गरून् भनेर चाहिँ लगाइएको पुराण हो बुवा।
ओहो
यो जाडोमा तपाईँले एकदम कष्ट भइरहेको होला हिँड्नलाई। अब ढकालको घर पनि यी छेउमै लु ठ्याक्कै आउनै पो आँट्यो त बुवा, मेरा बुवा।
ओहो, यो झिलिमिली देख्दाखेरि त आफ्नै घरमा आए जस्तो लाग्यो बाबु। मेरो पनि जिन्दगीको कहानी धेरै लामो छ बाबु।
बुवा, अनि तपाईँका छोराछोरीहरू चाहिँ कतिजना छन् नि बुवा?
हजुर। बाबु, कुरा नगरौँ। छोराछोरी त थिए बाबु, छोराछोरी भएर पनि आज म अपहेलित भएको छु बाबु, अपहेलित भएको छु।
बुवा, अनुहारमा हेर्दाखेरि निराश निराश देखिनुहुन्छ तपाईँ। के दुःख पीडा तपाईँलाई के भयो नि बुवा?
बाबु, साह्रै दुःख छ बाबु, साह्रै कहाली लाग्दो, एकदम कहाली लाग्दो दुःखका दिनहरू छन् बाबु।
के छ त त्यस्तो कहानी लाग्दो दुःख बुवा, भन्न मिल्दैन र यो नातिलाई?
ठिकै छ बाबु, यदि मेरो त्यो कहाली लाग्दो दिन सुन्न चाहन्छौ भने म सुनाउन चाहन्छु।
अवश्यमेव बुवा, अवश्य सुन्न चाहन्छु।
ठिक छ, त्यसो भए।
जन्मे मेरा चार भाइ छोरा,